भोलिका दिन पनि केही गर्न सक्छ भनेर मैले यहाँ बोलाएको हो।
बिना प्रमाण अपराधी नबन्नुहोस्। हामीले कसैको ज्यान लिन खोजेका छैनौँ।
यो हेड सर पनि सीतेसँग मिलेको छ। यिनीहरू मिलेर हामीले फसाउन खोजिरहेछन्।
जगत, तँ बढी नबोल त।
बढी बोलेको होइन, साँचो कुरा भन्दैछु। यसलाई मेरो जागिर दिए, घरमा बस्न दिए, तपाईँहरू सबै मिलेर हामीले फसाउन खोज्नुहुँदैछ होइन?
नचाहिने कुरो नगर है, मुख भत्केला नि फेरि।
तँ त झन् हेड सरको एक नम्बरको चम्चा होस्, बुझिस्?
के भनिस् रे?
घिसिङ, आवेशमा नआइज, चुप लाएर बस।
चोरको स्वर ठुलो हुन्छ, तर ठुलो स्वर गर्दैमा सत्य कुरा लुक्दैन। कुरा स्पष्ट छ, तिमीहरूले सीता भाउजूको डिभोर्स मागेका थियौ, उहाँले दिनु भएन, त्यही भएर ज्यान मार्ने कोसिस गर्यौ।
र प्रमाण ती नकाबधारीले खसाएको खुकुरी हो।
सारा समस्याको जड भनेको यही केटी हो। यसलाई घरबाट निकाल्न पाएपछि सब ठिक हुन्छ।
कसले लखेट्दो रहेछ म पनि हेर्छु। गरिमा त्यो घरबाट निस्की मात्रै भन्ने नि, म त्यो घरमा आगो लगाइदिन्छु।
को हो ऊ तिम्रो?
मेरो स्वास्नी,
अनि सीता?
यो मेरो कोही पनि होइन।
तपाईँले कोही होइन भनेर हुन्छ? सारा समाज भगवान साक्षी छन्, सीता भाउजू तपाईँको श्रीमती हो भनेर। तपाईँले दिएको चोटहरू अझ पनि भाउजूको मन र शरीरमा आलै होला। भाउजूले नचाहेर पनि तपाईँले आफ्नो तन मन दुवै सुम्पिनु भएको थियो। तपाईँले आफ्नो लोग्ने स्वीकार गरेर तपाईँको खुट्टाको पानी मात्र होइन, तपाईँको लात पनि धेरैचोटि खानु भएको छ। अहिले आएर कसरी भन्न सक्नुभयो भाउजू कोही होइन भनेर?
मेरो बिहे गरिदिनु भनेको थियो योसँग।
त्यतिखेर किन भन्न सक्नु भएन म यो बिहे गर्दिनँ भनेर? किन मलाई झुक्क्याएर बिहे गर्नुभयो? किन मेरो जिन्दगी बर्बाद गर्नुभयो? किन मलाई जिउँदै मरे तुल्य बनाउनु भयो? मैले तपाईँहरूको के बिगारिदिएको थिएँ र मलाई यति ठुलो सजाय दिनुभयो? तपाईँलाई मन लाग्यो बिहे गर्नुभयो, तपाईँले आफ्नो गर्लफ्रेन्ड भेटाउनु भयो पहिलाको, अनि मलाई छाड्न खोज्दै हुनुहुन्छ। तपाईँ जेसुकै गर्नुहोस्, म कुनै पनि हालतमा यो डिभोर्स दिन्न।
हेर जगत, एक त तैँले श्रीमती हुँदाहुँदै अर्की केटी ल्याएर पहिला नै गल्ती गरिसकेको छस्, अझ त्यसमाथि जबरजस्ती डिभोर्स गर्न लगाएर ज्यान समेत लिन कोसिस गरिस्। याद राख, भाउजूले प्रहरीमा उजुरी गर्नुभयो भने जेलको चिसो सिँढीमा बस्नु बाहेक अर्को विकल्प हुने छैन तिमीहरूसँग। त्यही भएर मैले भनेको मान्छेस् भने अब आइन्दा सीता भाउजूलाई दुःख दिन्न भनेर माफी माग।
माफी मागेर के हुन्छ? भोलि फेरि सीता बाटोमा एक्लै हिँड्दा केही गर्यो भने? गल्तीको समाधान माफी होइन, सजाय हो।
बाबुले ठिक भन्यो। ल वडा अध्यक्षजी, के गर्ने यिनीहरूलाई?
हेर्नुहोस्, म त जनप्रतिनिधि मात्रै हो। मैले गर्न सक्ने भनेको तपाईँहरूलाई मिलाउनेसम्म मात्रै हो। यदि तपाईँहरू मिल्न सक्नुहुन्न भने कानुनको सहारा लिनै पर्ने हुन्छ।
उहाँहरूलाई सजाय दिनु मेरो उद्देश्य होइन। अबदेखि कुनै पनि रूपमा सीतालाई अप्ठ्यारो हुने काम गर्दिनँ भनेर सबैको अगाडि कागज गर्नु पर्यो, त्यति भए पुग्छ मलाई।
सीताको कुरामा राजी छस् त?
यसले यत्तिकै मान्ला जस्तो छैन, पुलिस नै बोलाउनु पर्छ।
म कागज गर्न तयार छु।
त्यसो भए दुईजना यहाँ आएर हस्ताक्षर गर।
होइन त किन अटेरी गरेर राख्छस्? आएर कुरो सही गर्न।
छिटो गर भने।
के भयो गरिमा नानी, सबै ठिक त छ नि?
केही पनि ठिक छैन। त्यो सीताले हामीलाई ओडामा लगेर साइन गर्न लगाई। अब आइन्दा त्यसको ज्यानलाई तलमाथि केही भयो भने हामी जिम्मेवार हुन्छौँ भनेर।
लौ किन नि?
हामीले त्यसलाई मान्छे पठाएर जबरजस्ती डिभोर्स गर्न लगाएको कुरा थाहा पाइछ।
ला हो र, भनेपछि ती केटाहरूलाई पनि चिनी कि क्या हो त्यसले?
छैन होला, चिनेको भए त भनिहाल्थ्यो नि।
धन्न, मेरै माइती गाउँका केटाहरू थिए। बरु तिनीहरूलाई काम लगाएको पैसा चाहिँ दिनुपर्ने।
के को पैसा दिने ती नालायकहरूलाई? दुई दुईजना साथमा हतियार भएर नि केही गर्न नसक्नेहरूलाई म पैसा दिन्छु? तिनीहरूले गर्दा नै फसेको हो म। कमसे कम डिभोर्सको पेपर त सही तरिकाले राख्नुपर्छ। कस्तो मान्छे पठाएको तपाईँले?
काम त यस्तै हप्ता सप्ता उठाउने, धम्क्याउने, थर्काउने नि हो। यसपालि के गरेछन् त केटाहरूले?
त्यही सीताको माइतीको केटा आइपुगेछ त्यतिखेर, त्यसले नै कुटेर लखेटेछ।
तब त भन्दैछु, यतिकै काम फत्ते नगरी हिँड्ने केटाहरू त होइनन्। कि एकचोटि फेरि पठाउँ, सीताको काम पुरै तमाम पारिदिन्छन्।
नचाहिँदो कुरा नगर। अब सीतालाई केही तलमाथि भयो भने सिधै हामी पर्छौँ। पाता कसेर जेल लान्छ हामीलाई।
त्यसो भए के डिभोर्स गर्दिन त त्यसले? आखिर के चाहन्छ त्यो?
अरू केही होइन, जगत बाबुको आधा सम्पत्ति कुम्ल्याउन खोजेकी हो त्यसले। नत्र भने घर छोडेर गएर पनि डिभोर्स किन नदिएकी त त्यसले?
सही भन्नुभयो तपाईँले। त्यो जगतको सम्पत्ति खान नै यति नाटक गरिरहेकी छे। यी गरिब केटीहरूले जानेकै यही हो, सम्पत्ति भएको केटासँग बिहे गर्ने अनि आधी सम्पत्ति कुम्लाएर अर्कैसँग टाप कस्ने। साँच्ची त्यो गाउँको केटा त्यसको को पर्छ? कति प्रेमी त होइन?
सीतालाई मन पराउँछ त्यसले, सानैदेखिको साथी हो भन्थे।
के को साथी? नाठो हो त्यसको, नाठो।
यसको मतलब बाहिर नाठो राखेर त्यसले सम्बन्ध विच्छेद।
うちのペット。